ल सबै विद्यार्थीहरूलाई नमस्कार। अब हामी के गर्दैछौँ भने नि यो मोडल भर्बवाला क्वेसनलाई एक्टिभबाट कसरी प्यासिभ भोइसमा लाने भनेर सिक्दैछौँ है। त सुरुमा चाहिँ एक्टिभ फर्म, प्यासिभ फर्म, यो हामीले अहिले स्ट्रक्चर नहेर्ने, पहिला इक्जाम्पल हेरौँ, त्यसपछि स्ट्रक्चर बुझौँ है त। के छ भने यो क्वेसन बनाउँदाखेरि यहाँ पहिलो क्वेसनमा हाम्रो के छ हेर त, will you write a letter छ। यो सेन्टेन्सको विल चाहिँ के हो? मोडल भर्ब हो। के रे? Modal verb. Question बनाउँदाखेरि मोडल भर्बवाला सेन्टेन्सलाई क्वेसन बनाउँदाखेरि सुरुमा के प्रयोग गर्नुपर्छ? मोडल भर्ब नै प्रयोग गर्नुपर्छ, हो कि होइन? Will you write a letter यो एक्टिभ फर्ममा छ। यसलाई पहिला हामीले बुझ्नुपर्ने हुन्छ कि यो सुरुको के हो? मोडल भर्ब हो। त्यसपछि यु के हो? सब्जेक्ट हो। त्यसपछि राइट के हो? V1 हो। त्यसपछि अ लेटर के हो? अब्जेक्ट हो। अनि लास्टमा के चिन्ह छ? Question mark. यसलाई प्यासिभ बनाउँदाखेरि सुरुमा के प्रयोग गरेको छ? Will. Will भनेको के हो? Modal verb. Active भोइसको क्वेसनलाई प्यासिभ भोइस बनाउँदाखेरि सुरुमा के नै प्रयोग गर्नु पर्दो रहेछ? विल नै प्रयोग गर्नुपर्छ, यानि कि मोडल भर्ब नै प्रयोग गर्नुपर्छ, हो कि होइन? त्यसपछि अ लेटर के हो? यो एक्टिभ भोइसको के हो? अब्जेक्ट हो। एक्टिभ भोइसको क्वेसनमा भएको यो अब्जेक्ट हो। अब्जेक्टलाई हामी के बनाउँछ यहाँ? सब्जेक्ट। Will a letter, त्यसपछि के प्रयोग गर्ने? बी। त्यसपछि यो राइटको भित्रीलाई हामीले राइटको हामी के लेख्छौँ? भित्री। त्यसको के हुन्छ? रिटेन। अनि बाई के हुन्छ? You. You के हो? यो एक्टिभ भोइसको के हो? सब्जेक्ट हो। एक्टिभ भोइसको क्वेसनको के हो यो? सब्जेक्ट। एक्टिभ भोइसमा भएको क्वेसनको के हो यो? सब्जेक्ट हो। अर्को हेरौँ, स्याल I cook food छ। यो मोडल भर्बको स्याल भनेको आई के हो? सब्जेक्ट। कुक के हो? V1 हो। फुड के हो? अब्जेक्ट हो। एक्टिभ भोइसको क्वेसनको के हो यो? अब्जेक्ट हो। अब यसलाई प्यासिभ बनाउँदाखेरि सुरुमा के प्रयोग गर्यौँ हामीले? विल प्रयोग गर्यौँ। त्यसपछि यो एक्टिभ भोइसमा भएको क्वेसनको अब्जेक्टलाई के बनाएको छ हामी? सब्जेक्ट बनाएको छौँ। हो। त्यसपछि के गर्यौँ? बी। अनि यो कुक एक्टिभ भोइसको V1लाई हामीले के बनायौँ? भित्री बनायौँ। के के भयो? कुक। अनि बाई के भयो? एक्टिभ भोइसको सब्जेक्ट I थियो, त्यसलाई हामीले के बनाउँछौँ? प्यासिभमा अब्जेक्टको ठाउँमा पुर्याउँछौँ र आईको अब्जेक्टिभ केस के हुन्छ? कुरा बुझ्यो नि? त्यसपछि अर्को हेरौँ, can you play football छ। यो क्यान के हो? मोडल भर्ब हो। यु के हो? सब्जेक्ट। प्ले के हो? V1। Football के हो? अब्जेक्ट। एक्टिभ भोइसको क्वेसनमा भएको के हो यो? अब्जेक्ट हो। यसलाई प्यासिभ भोइस बनाउँदाखेरि सुरुमा के प्रयोग गर्यो? Can, modal verb नै प्रयोग गर्यो। त्यसपछि एक्टिभ भोइसको क्वेसनमा भएको अब्जेक्टलाई हामी के बनायौँ? सब्जेक्ट बनायौँ। फुटबल। त्यसपछि के गर्यौँ? बी। त्यसपछि एक्टिभ भोइसको भर्ब V1 play थियो, त्यसलाई हामीले के बनायौँ? भित्री बनायौँ, प्लेड बनायौँ। अनि बाई। अनि यु के हो? एक्टिभ भोइसको सब्जेक्टलाई प्यासिभ भोइसको अब्जेक्ट बनाउनु पर्छ। युको अब्जेक्टिभ केस के हुन्छ? यु नै हुन्छ। अर्को हेरौँ, may I help you. May के हो? मोडल भर्ब हो। I subject, help V1, you के हो? अब्जेक्ट हो। त सुरुमा के प्रयोग गरौँ? मे नै प्रयोग गर्यौँ, यानि कि मोडल भर्ब नै प्रयोग गर्यौँ। त्यसपछि एक्टिभ भोइसको अब्जेक्टलाई हामी के बनायौँ? सब्जेक्ट बनायौँ, यु बनायौँ। त्यसपछि बी। त्यसपछि यो हेल्पको भर्ब थ्री प्रयोग गरौँ, के भयो? हेल्प। अनि बाई। अनि आईको अब्जेक्टिभ, आईलाई हामी प्यासिभ भोइस बनाउँदा के बनाउँछौँ? अब्जेक्टमा पुर्याउँछौँ। त आईको अब्जेक्टिभ केस के हुन्छ? मी भयो। अनि लास्टमा के छ? क्वेसनमा must we do homework छ। मस्ट के हो? मोडल भर्ब हो। We subject, do V1, homework के हो? अब्जेक्ट हो। त सुरुमा मस्ट नै प्रयोग गर्यो, मोडल भर्ब नै। त्यसपछि यो अब्जेक्ट हामीले के बनायो यहाँ? सब्जेक्ट बनायो, होमवर्क। त्यसपछि बी। त्यसपछि डुको भित्री के प्रयोग गरौँ? डन बाई। र वीको अब्जेक्टिभ केस के हुन्छ? अस हुन्छ। यहाँबाट के बुझ्नुपर्छ भने एक्टिभ भोइसको क्वेसनमा चाहिँ, क्वेसनमा एक्टिभ भोइसको फर्म कस्तो हुन्छ अरे? Shall, will, can, may, must
plus subject plus V1 plus object.
Question mark हुन्छ। यसलाई प्यासिभ फर्ममा लाँदाखेरि चाहिँ के हुँदो रहेछ?
Shall, will, can, may, must plus object.
अब्जेक्टलाई के बनाउने?
Subject.
सब्जेक्ट चाहिँ Object हुन्छ।
Object.
अनि लास्टमा के चाहिँ?
Question mark.
बुझ्यो नि?
बुझ्यो सर।
त सार्ने।